हेलो साथीहरू, नमस्ते, सेवान्ने सेवारो फेबुलो। आज म गौरबारी तिनघरे निवासी श्री भीम बडाईको, भीम बडाई भन्छौँ हामी त, भीम बडाईको घरमा आएको छु। उहाँले चोयाको काम गर्नुहुन्छ अनि डोको फुर्लुङहरू बुन्नुहुन्छ। उहाँसँग केही रमाइलो कुरा गर्नुको लागि आएको छु। ल है, कुरा गरौँ है। दाजु नमस्कार।
नमस्कार।
अनि हजुरको पुरा नाम चाहिँ के होला?
मेरो भीम तामाङै हो नाम चाहिँ, पुरै भीम तामाङ हो।
भीम तामाङ है। तिनघरे।
तिन घर हजुर।
तिनघरे। अनि तपाईँले यो जुन प्रकारको डोको बुन्नुहुन्छ होइन, यो चाहिँ के हो?
कुखुरा छोप्ने ढाकी।
कुखुरा छोप्ने ढाकी होइन। अनि अरू के के बुन्नुहुन्छ यो?
सबै पेरुङ्गा,
पेरुङ्गा है।
डोली, झाँक्रीहरूको डोली भनौँ, अब प्रायः ढाकीहरू सबै बुन्छु।
हजुर। यो तपाईँले कहाँ सिक्नु भएको बुन्नु चाहिँ?
म यो पहिला अलिक 20-22 वर्षको उमेरमै अलिअलि सिकिरहेको थियो। त्यहाँदेखि म बाहिर काम गर्नु थालेँ, बाहिर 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 काम गरेँ, मिस्त्री काम गर्थ्यो, कन्ट्र्याक्टरको बहुत काम गरेँ मैले। कमसेकम मैले 30 वर्ष जस्तो चाहिँ कन्ट्र्याक्टरको काम गरेँ। मैले अहिले यो गर्नु थालेको चाहिँ म बाहिर काम गर्नु छोडेँ, केटाहरूले पनि नगर्नु भन्छ, फेरि चढ्नुपर्छ रुखतिर, कहाँ कहाँ भिरतिर चढ्नुपर्छ।
हो नि हो, जोखिम छ है।
त्यसले गर्दा चाहिँ मैले काम गर्नु अहिले 6-7 वर्ष भयो छोडेको।
अच्छा।
यो सानो दोकानमा यसै अलिअलि टाइम पास।
अनि हजुर, अनि तपाईँले चाहिँ यो डोको चाहिँ कुन चोयाको बुन्नुहुन्छ?
यो परेङ हो डल्लै, सबै परेङ हो।
सबै परेङ है? परेङ। अनि यो परेङ चाहिँ कहाँदेखि ल्याउनुहुन्छ तपाईँले?
परेङ छ अलिअलि बारीमा, अन्त कतिले छाडी माग्छ, छाडिदिन्छु।
हजुर हजुर हजुर
उनीहरूको छाँटेन भने बिग्रिन्छ परेङ फेरि हो, छाडिदिन्छु, त्यताबाट पनि पाइहाल्छ।
हजुर हजुर, हो नि।
अन्त बारीमा छ अलिक छ, बाँस परेङ अलिक छ,
अनि तपाईँले डिमान्ड दिएपछि डिमान्ड कम्प्लिट गर्नुको लागि पनि गर्नुहुन्छ, पुरा गर्नुहुन्छ?
गरिदिन्छु। किनभने अहिले अस्ति सिदरबाट 20वटा सिदर लगेको थियो, उनीहरूले पहिला अर्डर गर्छ, फेरि उनीहरूलाई केही भन्नु पर्दैन, एडभान्स पनि दिइहाल्छ।
अच्छा है।
दिइहाल्छ। अन्त
अनि टाढो टाढो चाहिँ कहाँसम्मको मान्छेले डिमान्ड गर्छ तपाईँको?
खरसाङबाट आउँछ कतिजना, तर खरसाङ चाहिँ मैले अहिले पठाएको छुइनँ, भ्याउँदैन साह्रै, अब नभ्याउने हो।
हजुर। ए है। हजुर हजुर।
खरसाङ पनि लान्थ्यो दोकानेहरूले, खरसाङ बिक्री गर्न लान्थ्यो।
दोकाने बिक्री गर्नु? अच्छा अच्छा अच्छा।
सबभन्दा बेसी चाहिँ मुन्डा साइड लान्छ हौ।
मुन्डा साइडमा है। अनि तपाईँले चाहिँ कस्तो कस्तो रेटमा दिनुहुन्छ डोकोहरू?
अहिले चाहिँ ढाकर 300 बनाएको छ कि।
300मा है।
हजुर।
अनि डोकोहरू?
सानो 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 डोकोहरू चाहिँ 230को पनि छ, 250को पनि छ।
हजुर हजुर।
ठुलो ढाकरहरू चाहिँ अहिले 300मै बिक्री गर्दैछु।
300मा है।
हजुर। त्यहाँ फेरि धेरै लानेहरूलाई 250मै दिन्छु, यिनीहरू चाहिँ बेच्नु लगेको।
हजुर। ए है। अनि यो के भन्छ, यो जुन फुर्लुङहरू छ, यो मन्दिरमा चढाउने फुर्लुङ, ए के अरे थुम्चेहरू?
यो थुन्से यो चाहिँ 150 रुपियाँ गोटै लान्छ।
150 रुपियाँ लान्छ है।
हजुर। यसको चाहिँ अलिक बुनाइ अलिक मिन पर्छ कि, 150 रुपियाँ गोटै लान्छ यो चाहिँ।
हजुर हजुर। अनि यदि तपाईँले कोक्रो बुन्नु पऱ्यो भने चाहिँ कति त्यसको रेट चाहिँ?
कोक्रो, कोक्रोको चाहिँ हामी यति उति दाम भन्दैन त,
हजुर। ए त्यो चाहिँ यथाशक्ति है, विचार गरिदिनु पऱ्यो।
उनीहरूले विचार गरिदिनुपर्छ। कोक्रो चाहिँ, कोक्रोको यस्तो छ, हाम्रो पहिल्यै बाजेहरूले भनेको, कोक्रोको चोया काट्दा जहिले तहिले काटेर मिल्दैन, किनभने हजुर कि बुधबार अलिकति कि राम्रो उयो गरेर मात्रै कोक्रोको काट्नु भन्छ नि त।
हजुर हजुर। एकै दिनको है। हजुर हजुर, हो त हो त।
त्यसले गर्दा कोक्रोको यति यति दाम चाहिँ नभन्नु भन्छ।
फेरि कोक्रोको त अन्त बिहान बुनेपछि बेलुका सकिहाल्नु भन्छ हो।
एकदम त्यो चाहिँ हो। अब राम्रो बारमा हेरेर मात्रै, नभए के दोषहरू लाग्छ भन्छ नि त।
हजुर। ए त्यस्तो है।
उहिलेको बाजेहरूले भनेको कुरो अब मान्नु पनि पऱ्यो।
होइन, त्यस्तो भएको पनि थियो होला नि त है, भएको थियो होला त्यस्तो।
हजुर हजुर। कोक्रोको चाहिँ अब हाम्रो यहाँ साइला बाजेले बुन्थ्यो पहिला कि, उसले भन्थ्यो नि त, दाम चाहिँ यति उति भन्नु हुँदैन, तर जान्नेले उनीहरूले नै विचार गरेर दिन्छ, मिनट हेरेर दिनु पर्ने हुन्छ।
हजुर हजुर हजुर। मेहनत हेरेर। अच्छा अच्छा। यदि हजुरहरूलाई पनि कसैले तपाईँहरूलाई चाहिहाल्यो भने डोको, ढाकर, यो कुखुरा छोप्नेहरू भयो, पेरेङ्गो,
हजुर। पेरुङ्गा,
कोक्रोहरू तपाईँहरूलाई चाहिन्छ भने डालो यहाँ हाम्रो भीम दाजुसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
डालो।
उहाँको कन्ट्याक्ट नम्बर चाहिँ म पछि हालिदिन्छु।
हजुर।
अनि तपाईँले दिनमा कतिवटा बुन्नुहुन्छ?
अहिले त सक्दैन, यो सानो सानो दुईवटा, ठुलो ढाकरहरू चाहिँ दुईवटा सक्दैन, अलिक साह्रै पर्छ, चोया काट्नु टाइम लाग्छ।
सानो सानो दुईवटा है। ए हो नि,
हजुर
मतलब बसी बिहान चाहिँ हुन्छ, बसी बेला हुन्छ।
हजुर हजुर। त्यो अलिकति त्यो नानीहरूको दोकान छ, हेरिदिनु पऱ्यो, अन्त त्यो आफ्नै पनि काम हुन्छ अलिअलि।
हजुर हजुर। ए नानीको दोकान पनि छ यहाँनिर है।
हजुर
उहाँले अब नानीको दोकानको हेरचाहको साथसाथै बसी बिहालो गरेर यस्तो खालको बुनेर राख्नुहुन्छ।
हजुर
अनि यो चाहिँ हाम्रो एक्चुअली अहिले गाउँघरमा डोको बुन्ने, ढाकर बुन्ने, फुर्लुङहरू बुन्ने मान्छे नै अब पाउनु सक्दैन है।
हजुर। पेरुङ्गा झन् थुप्रो माग्न आउँछ पेरुङ्गा। अस्ति पेरुङ्गा सिक्किमबाट 14वटा लग्यो, तर उनीहरू पहिला आएर अर्डर गर्छ, अन्त 14वटा लग्यो सिक्किम।
हजुर हजुर, अर्डर गर्नु पर्यो। हजुर हजुर
पेरुङ्गा चाहिँ उनीहरूको राई लिम्बूको चाहिँ बिहातिर
हजुर, पक्का। हजुर, चाहिन्छ चाहिन्छ।
चाहिँदो रहेछ कि त्यसले गर्दा। हजुर। अन्त पेरुङ्गा फेरि कस्तो भने कोही 5 केजी मासु आँट्ने,
हजुर, त्यो चाहिँ मूल रीतको लागि
हजुर, कोही चाहिँ फेरि आधी केजीदेखि ठुलो होइन, सानो सानो, हजुर, त्यस्तोहरू माग्छ।
सानो, त्यो चाहिँ ढोकबेटमा चल्छ। हजुर
आउँछ यहाँ बस्ती गाउँबाट आउँछ प्रायः चाहिँ, पेरुङ्गाको लागि चाहिँ बस्ती गाउँबाटै अर्डर गर्छ।
है। आजकल फेरि यस्तो बुन्ने टुन्नेको काम गर्ने मान्छे चाहिँ गाउँघरमा पाउन छोडिसक्यो।
हजुर
त्यसले गर्दा चाहिँ आज जमर्को कसेर दाजुले भेट्नु आएको छु। उहाँले जुन प्रकारले काम गर्नुहुँदैछ त्यो राम्रो काम हो, हाम्रो संस्कृति पनि हो त्यसमा, होइन।
हजुर।
अब यस्तो बुन्ने मान्छे पाउनु सक्दैन।
छैन अहिले प्रायः यहाँ हाम्रोमा एक दुईजना छ, नभए छैन।
हजुर हजुर।
छैन।
तपाईँहरूले आफ्नो यो जुन काम गर्नु चाहिँ नछोड्नुहोस् है।
हजुर
तपाईँलाई धेरै धेरै शुभकामना दिन्छु।
हजुर, हुन्छ।
धन्यवाद दाजु।
हजुर।
हुन्छ।